अन्तर मनका भावहरूको बन्न खोज्दै मलम, समावेशी आवाज हो यो सङ्घर्षमा कलम भन्ने उद्घोषका साथ नेपाली वाङ्मयको श्रीवृद्धिमा निरन्तर निरन्तर क्रियाशील रहँदै सृजनशील स्रष्टाहरूलाई प्रोत्साहन गर्दै र अग्रजहरूको सम्मान अनुजलाई प्रोत्साहन गर्दै निरन्तर अगाडि बढ्ने क्रममा सरजामको यो नयाँ श्रृङ्खलामा आज पुनः उपस्थित भइसकेका छौँ। प्रिय दर्शकवृन्द, यतिखेर तपाईँले सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपालको स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजाम हेर्दै हुनुहुन्छ र यो श्रृङ्खलालाई हामीले अब मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भ पूर्व सन्ध्यामा पारेर हामीले यो हप्ता यो सरजामको यो श्रृङ्खलालाई नारी सम्मान सिर्जना उत्सवका रूपमा प्रस्तुत गरेका छौँ। हो, नारीहरूका भूमिका महान छन्, हामीले पटक पटक भन्दै आएका छौँ। अगाडिका श्रृङ्खलाहरूमा पनि हामीले महिला हिंसा, लैङ्गिक हिंसा का सन्दर्भहरूलाई जोडेर कुराकानी गर्दाखेरि नारी सम्मानका, समानताका, समावेशितका सन्दर्भमा धेरै कुराहरू आइसकेका छन्। यसैले गर्दाखेरि यो मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भमा आउँदै गर्दाखेरि हामीले यो पूर्व सन्ध्या पारेर यो श्रृङ्खलालाई नारीको सम्मान, नारीका ती विविध भूमिकाहरूलाई सम्मानका खातिर हामीले यो सिर्जना, यो सरजामको यो श्रृङ्खलालाई ती हाम्रा नारीहरूप्रति समर्पण गरेका छौँ, उहाँहरूप्रति सम्मान गरेका छौँ। हामी एउटा स्रष्टा साधकहरूले, एउटा सृजनशील मनहरूले गर्न सक्ने सम्मान भनेको सबैभन्दा ठुलो सम्मान यही नै हो भन्ने हामीलाई लागेको छ। र हामीले यसरी नारी सम्मान सिर्जना उत्सव भनेर हामीले यो श्रृङ्खलालाई प्रस्तुत गर्दैछौँ भनेर हामीले हाम्रो च्यानलको टिप्पणी बक्समा रचनाहरू छोड्नका लागि आह्वान गरेका थियौँ। हाम्रो संस्थाको आधिकारिक फेसबुक पेजमा आफ्ना सिर्जनाहरू छोड्नका लागि हामीले निवेदन गरेका थियौँ र सो क्रममा हामीलाई 27 जना स्रष्टाहरूले आफ्ना सुन्दर सिर्जनाहरू पठाउनु भयो। त्यसका लागि हामी आभार प्रकट गर्छौँ र ती 27 जना स्रष्टाहरूमध्येबाट हामीले उत्कृष्ट 7 छनौट गरेर यो श्रृङ्खलामा ती स्रष्टाहरूका सिर्जनालाई लिएर हामी उपस्थित भएका छौँ। अब कति पनि ढिलो नगरिकन ती स्रष्टाहरूमध्येबाट हामीले छनौट गरिएका स्रष्टाहरूमध्येबाट का यी रचनाहरूलाई म प्रस्तुत गर्दैछु। यतिखेर मकवानपुरका स्रष्टा विशाल सुवेदीजीको हामीलाई मुक्तक प्राप्त भएको छ। उहाँको नारी सम्मान सिर्जना उत्सवका लागि प्राप्त भएको र यो छनौट भएको मुक्तक यस्तो छ। कुरा मात्रै होइन, अधिकार पनि पाउनुपर्छ अब, पुरुष सरह महिला अगाडि आउनुपर्छ अब। कुरा मात्रै होइन, अधिकार पनि पाउनुपर्छ अब, पुरुष सरह महिला अगाडि आउनुपर्छ अब। मेलापात चुलो चौकोको मात्र कति गर्छौ चेली हो, मेलापात चुलो चौको मात्र कति गर्छौ चेली हो, राज्यका हरेक क्षेत्रमा तिमी छाउनुपर्छ अब। हो विशाल सुवेदीजी, यी मकवानपुरे स्रष्टाको यो सुन्दरतम सिर्जनाका लागि, यो महिला समावेशीका लागि, नेतृत्वका लागि महिलाहरू अब चुलो चौकोमा मात्र होइन, अब अगाडि आउनुपर्छ भन्ने भाव अभिव्यक्त भएर लेखिएको, नारीको सम्मानमा लेखिएको यो सिर्जना उत्सवका लागि उत्कृष्ट साथमा छनौट भएको यो सिर्जनाका लागि विशाल सुवेदीजीलाई आभार प्रकट गर्दछौँ। प्रियजन, तपाईँले यतिखेर हेर्दै हुनुहुन्छ यो सरजामको यो नयाँ श्रृङ्खला मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय नारी दिवसको पूर्व सन्ध्यामा पारेर नारीहरूको सम्मानका खातिर हामीले सिर्जनाहरू आह्वान गरेर यी प्रस्तुत गरिरहेका छौँ। स्रष्टाको सिर्जना मैत्री कार्यक्रम सरजाम तपाईँले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कहाँदेखि हेर्दै हुनुहुन्छ, यो कार्यक्रमलाई के कस्तो छ, हामीले सुधार्नुपर्ने सुझाव सल्लाह टिप्पणीहरू के छन् ती यहाँहरूले कमेन्ट गर्न नबिर्सनुहोला। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर हामीलाई साथ सहयोग र हौसला बढाउनु पनि नबिर्सनुहोला भन्दै अब म अर्का स्रष्टाको सिर्जनातर्फ लाग्छु। दाङ घोराईका स्रष्टा हुनुहुन्छ जो अहिले रोजगारीको सिलसिलामा भारतमा हुनुहुन्छ, सुरेश कुमार पाण्डे। हाम्रो सरजाम सुरु भएपछि उहाँ निरन्तर हाम्रो सामिप्यतामा हुनुहुन्छ, आफ्ना सिर्जनाहरू हामीलाई समर्पण गरिरहनु भएको छ, निरन्तर साथ दिइरहनु भएको छ र उहाँको साथ र सहयोग सपोर्टले गर्दाखेरि हामीले हाम्रो यो साप्ताहिक कार्यक्रमको हरेक अन्तिम श्रृङ्खला अर्थात् छ छ श्रृङ्खलापछि हामीले 6, 12, 18 गरेर छैठौँ श्रृङ्खलालाई हामीले आर्टिस्ट अफ the मन्थका रूपमा हामीले प्रस्तुत गर्दै आएको क्रममा सुरेश कुमार पाण्डेजीलाई हामीले आर्टिस्ट अफ मन्थका रूपमा प्रस्तुत गरेर उहाँका सुन्दर राष्ट्रप्रेमी भावनाले ओतप्रोत भएका गजलहरू सुन्यौँ, राष्ट्रियताले ओतप्रोत भएका सिर्जनाहरू लेख्नुहुन्छ र यतिखेर उहाँले नारी सम्मानको सन्दर्भमा लेखिएको एउटा गजल हामीलाई प्राप्त भएको छ। उहाँको गजल यसरी सुरु हुन्छ। महिलामाथि अधिक अत्याचार भएपछि जुर्मुराउन थाले सङ्घर्ष नै आधार भएपछि। महिलामाथि अधिक अत्याचार भएपछि जुर्मुराउन थाले सङ्घर्ष नै आधार भएपछि। आमा अब त्यही पुरानो संस्कार नसिकाऊ, आमा अब त्यही पुरानो संस्कार नसिकाऊ, कति जोगाउ सधैँ त्यो दुर्व्यवहार भएपछि। महिलामाथि अधिक अत्याचार भएपछि। सिकाऊ बरु आत्मरक्षाको गुर हामीलाई, सिकाऊ बरु आत्मरक्षाको गुरु हामीलाई, जित अवश्य हुन्छ हातमा औजार भएपछि। महिलामाथि अधिक अत्याचार भएपछि। छोरीदेखि आमा बन्नु छ हामीलाई समाजमै, छोरीदेखि आमा बन्नु छ हामीलाई समाजमै, बाँच्नै पर्छ हामीले सृष्टिको अवतार भएपछि। महिलामाथि अधिक अत्याचार भएपछि। सदियौँदेखि अपहेलित भएका छौँ नारीहरू, सदियौँदेखि अपहेलित भएका छौँ नारीहरू, सम्पत्ति बिनाका महिलाहरू बेकार भएपछि। महिलामाथि अधिक अत्याचार भएपछि। अब उहाँको अन्तिम शेर छ। क्लारा जेट किन्नेहरूले पनि विद्रोह गरे विद्रोह यहाँ, क्लारा जेट किन्नेहरूले पनि गरे विद्रोह यहाँ, उपचार गर्नै पर्छ समाजको बिमार भएपछि। महिलामाथि अधिक अत्याचार भएपछि जुर्मुराउन थाले सङ्घर्ष नै आधार भएपछि। हो, महिलाहरूलाई अगाडि बढ्ने आधार भनेको एउटा सङ्घर्ष मात्रै भयो। त्यसैले गर्दाखेरि जुर्मुराउन थालेका छन्। अब आमाहरूले पुराना संस्कार होइन, नयाँ सोच विचारहरू सिकाऊ, त्यसको गुरु बन भन्ने भाव अभिव्यक्त भएको यो सुन्दरतम गजलका लागि सुरेश कुमार पाण्डेज्यूलाई आभार प्रकट गर्दछौँ। प्रियजन, यतिखेर तपाईँले नारी सम्मान सिर्जना उत्सवमा प्राप्त भएका र छनौट भएका उत्कृष्ट 7 सिर्जनाहरू सुन्दै हुनुहुन्छ र यसै गरी म अब अर्का स्रष्टाको सिर्जना प्रस्तुत गर्दैछु। विपल कुमाल, जो कालिका नगरपालिका 3 चितवनका स्रष्टा हुनुहुन्छ, उहाँको मुक्तक प्राप्त भएको छ हामीलाई। यसरी सुरु हुन्छ। घर परिवारबाटै पीडित हुन्छन् नारी, गाउँघर समाजमै बसेकी छन् हारी। घर परिवारबाटै पीडित हुन्छन् नारी, गाउँ समाजमै बसेकी छिन् हारी। कहिले हुन्छ यस्ता घटनाको अन्त्य, छाउगोठमा बस्छिन् हुँदा महिना मारी। हो, नारीहरूले आफूलाई हारेको जुनी पाएको सम्झेका छन्। त्यसैले गर्दा मासिक स्राव हुँदाखेरि पनि, उमेर पुगिसकेपछि आउने शारीरिक परिवर्तनका सन्दर्भमा पनि त्यसलाई विभिन्न संस्कारहरू कुसंस्कारका रूपमा अगाडि बढाएर छाउगोठमा बस्नुपर्ने बाध्यतालाई अभिव्यक्त भएको यो सुन्दरतम मुक्तकका लागि विपल कुमाल, जो कालिकाका चितवनका स्रष्टा हुनुहुन्छ, उहाँलाई आभार प्रकट गर्दछौँ। प्रियजन, हामीलाई माया गरेर कविता, गजल, मुक्तक पठाउने स्रष्टाहरू दिन प्रतिदिन बढिरहनु भएको छ। त्यसैले गर्दाखेरि हामी पुलकित छौँ र यो श्रृङ्खलामा हामीलाई एउटा सुन्दर नारीलाई आह्वान शीर्षकको श्रवण कुमार नेपालीजीको शार्दुल विक्रीडित छन्दमा लेखिएको कविता प्राप्त भएको छ। उहाँ घोराई 15 दाङका स्रष्टा हुनुहुन्छ। छन्दमा सुन्दर कविता लेख्नुहुन्छ र उहाँले लेखेको यो छन्दमा लेखेको कवितालाई हाम्रो स्वरले न्याय गर्छ गर्दैन त त्यो यहाँहरूले अवश्य पनि कमी कमजोरीहरूलाई हामीलाई सच्याउने अवसर दिनुहुनेछ, क्षमा गर्नुहुनेछ। तापनि शार्दुल विक्रीडित छन्दमा लेखिएको यो श्रवण कुमार नेपालीजीको यो सुन्दरतम कवितालाई मैले छन्दमै वाचन गर्ने अभ्यास गरिरहेको छु, प्रयत्न गरिरहेको छु। हो, पछिल्लो समय छन्दमा बाहर आइरहेको छ। विभिन्न छन्दवादी सङ्घ संस्थाहरू स्थापना भएका छन्। नेपाल सरकारले छन्द दिवस भनेर घोषणा गरेको छ। वैशाख 8 गते छन्द दिवसका रूपमा मान्यता दिएको छ र छन्दनायक माधव वियोगी जो पोखरेली स्रष्टा हुनुहुन्छ, उहाँले चलाएको अभियानले अहिले राष्ट्रिय स्तरमा मान्यता पाएको छ। र यद्यपि म छन्दमा त्यति पोख्त छैन, छन्द तापनि मन पराउँछु र यो श्रवण कुमारजीको यो छन्दमा लेखिएको कविता म गुनगुनाउँछु। नारीलाई आह्वान। तिम्रो त्यो महिमा बुझेर कसरी लेखु म कापी भरी, कापी एक भरिन्छ एक क्षणमै यो काव्य खै के गरी।
तिम्रो त्यो महिमा बुझेर कसरी लेखु म कापी भरी, कापी एक भरिन्छ एक क्षणमै यो काव्य खै के गरी। नारी पूज्य भएर बस्नु छ सदा दुर्गा र काली बनी, छन् कोही दुर्जन यही भुवनमा चिन्नु छ जाली भनी। छन् कोही दुर्जन यही भुवनमा चिन्नु छ जाली भनी। दाइजो न्युमा जले कति यहाँ ती दाग बत्तीहरू, सत्ताको दरबार भित्र पनि ता चम्के असतीहरू। दाइजो न्युमा कति जले यहाँ ती दाग बत्तीहरू, सत्ताको दरबार भित्र पनि ता चम्के असतीहरू। मान्छेमा किन जाग्दछन् भ्रमहरू नारीहरूका प्रति, नारी नै नभए यहाँ जगतमा सृष्टि चल्थ्यो के गरी। नारी नै नभए यहाँ जगतमा सृष्टि चल्थ्यो के गरी। सीताको अपमान गर्छन् यहाँ को रामको भेषमा, कहिले हुन्छ समानता र समता नेपाल यो देशमा। चेलीको किन अङ्ग भङ्ग दिनहुँ हुन्छन् यहाँ के गरी, बस्छन् शासक छन् जति मुलुकमा हाँस्छन् तिनी के गरी। बस्छन् शासक छन् जति मुलुकमा हाँस्छन् तिनी के गरी। नारीको चित्कार सुन्छ कसले के कान थुन्छौ अझै, तिम्रो बोली फुटेन यो यदि भने हुन्छन् बलात्कृत अझै। नारीको चित्कार सुन्छ कसले के कान थुन्छौ अझै, तिम्रो बोली फुटेन यो यदि भने हुन्छन् बलात्कृत अझै। हामी आज चुक्यौँ भने कति अरू ती निर्मला मर्दछन्, लाग्यौँ आज अझै निस्वार्थ छ भने चित्कारमा मर्दछन्। लाग्यौँ आज अझै निस्वार्थमा छ भने स्वार्थ छ भने चित्कारमा मर्दछन्। नारी नै अब जाग्नु पर्दछ यहाँ भत्काओ पर्खालयो, मागौँ आज समानता र समता थर्काउ सरकार यो। आफ्नो यो गरिमा बचाउन भनी नारीहरू उठ, अन्याय कति भोग्नु यो सहरमा नारीहरू हो जुट। अन्याय कति भोग्नु यो सहरमा नारीहरू हो जुट। यो श्रवण कुमार नेपालीजीको नारीलाई आह्वान शीर्षकको यो कविता, शार्दुल विक्रीडित छन्दमा लेखिएको कविता, सुन्दर कविताका लागि श्रवणजीलाई आभार प्रकट गर्दछौँ र श्रवणजीको नाम जस्तै गरेर श्रवण गर्न सक्ने गरेर हामीले वाचन गर्न सक्यौँ सकेनौँ। अवश्य पनि च्यानलको टिप्पणी बक्समा यहाँले कमेन्ट लेख्नुहुनेछ, त्यसप्रति हामीले आगामी दिनमा हाम्रा प्रयासहरूलाई अझै सपार्ने सुधार्ने प्रयत्न गर्नेछौँ। यो सुन्दरतम कविताका लागि श्रवण कुमारजीलाई आभार प्रकट गर्छौँ र नारीहरूलाई आह्वान गरेर अझै पनि कति अन्याय सहेर बस्ने, हामी नबोलिकन बसिरह्यौँ भने अझै निर्मलाहरू अझै धेरै मर्न सक्छन्, अझै बलात्कृत हुन सक्छन्। त्यसैले गर्दाखेरि समानताका लागि, समावेशितका लागि नारीहरू अब जाग्नुपर्छ, उठ्नुपर्छ भनेर नारीलाई आह्वान गरिएको यो सुन्दरतम कविताका लागि श्रवण कुमारजीलाई आभार प्रकट गर्दै म अर्को मुक्तकतर्फ, अर्को सिर्जनातर्फ लाग्छु, जो दाङका स्रष्टा हुनुहुन्छ समीपा अभागी। उहाँले हामीलाई एउटा मुक्तक पठाउनु भएको छ। यहाँको मुक्तक यसरी सुरु हुन्छ। भाषण र बोलीले मात्र होइन, व्यवहारले परिवर्तन गरौँ, सके एक्लै सङ्गठनमा दुई चारले परिवर्तन गरौँ। भाषण र बोलीले मात्र होइन, व्यवहारले परिवर्तन गरौँ, एक्लै नसके सङ्गठनमा दुई चारले परिवर्तन गरौँ। नीति र नियममा त महिला विकास भएकै लेखेकै हुन्छ, तर लेखाइ मात्र होइन, हामी हाम्रो अधिकारले परिवर्तन गरौँ। हो, लेख्न त लेखिन्छ, तर अब एक्लैले हुँदैन, भाषण र बोलीले हुँदैन भने हामी अब सङ्गठन बनाएर अगाडि बढ्नुपर्छ भन्ने आह्वान गरिएको यो सुन्दरतम मुक्तकका लागि समीपा अभागीज्यूलाई आभार प्रकट गर्छौँ। प्रियजन, यतिखेर तपाईँले स्रष्टाको सिर्जना मैत्री कार्यक्रम सरजामको यो नारी दिवसको सन्दर्भ पारेर हामीले आह्वान गरेका सिर्जनाहरू पठाउनुभएका 27 जना स्रष्टाहरूमध्येबाट हामीले उत्कृष्ट 7 स्रष्टाहरूलाई यो श्रृङ्खलामा प्रस्तुत गरेका छौँ। नारी सम्मान सिर्जना उत्सव दिएको यो कार्यक्रमलाई मा सहभागी हुने सम्पूर्णप्रति आभार प्रकट गर्छौँ। र यसै गरी अब म अर्का स्रष्टाको सिर्जनातर्फ लाग्दछु। रमेश भट्टराई आफूलाई सरिँदै भन्न रुचाउनुहुन्छ। उहाँ धादिङ एक गजुरीमा प्राध्यापन पेसामा आबद्ध हुनुहुन्छ। उहाँले हामीलाई एउटा गजल पठाउनु भएको छ। उहाँको गजल यसरी सुरु हुन्छ। ढाक्छौ आधा आकाश नारीलाई सम्मान अनि सलाम, आमा दिदी बहिनी नारी नै हुन् कति गर्छौ अपमान। ढाक्छौ आधा आकाश नारीलाई सम्मान अनि सलाम, आमा दिदी बहिनी नारी नै हुन् कति गर्छौ अपमान। युग चल्ने आधार सृष्टिसार सर्वस्व सशक्तिकृत, घर सदन सहर त्यो सरकारमा खै कति शान। ढाक्छौ आधा आकाश नारीलाई सम्मान अनि सलाम। बलात्कार अपहेलना अति भयो हिंसाको वेदना, बलात्कार अपहेलना अति भयो हिंसाको वेदना, अब हेपिन्न चुलो चौकोमा थालिनुपर्छ नारी ध्यान। ठोक ढाक्छौ आधा आकाश नारीलाई सम्मान अनि सलाम। तिमी जाग तिमी सोच तिम्रो निम्ति दबिन्न यो कानुन, तिमी जाग तिमी सोच तिम्रो निम्ति दबिन्न यो कानुन, संसार तिम्रो सेवामा प्रदीप्त होस् जाओस् गुणगान। ढाक्छौ आधा आकाश नारीलाई सम्मान अनि सलाम। नबन लान्छित बिन्ती वेश्या कामुक दमन व्यापारी, नबन लान्छित बिन्ती वेश्या कामुक दमन व्यापारी, नारी पहिचान बढोस् स्वाभिमान संस्कृति परिधान। ढाक्छौ आधा आकाश नारीलाई सम्मान अनि सलाम। अन्तिम शेर छ, रोज आफ्नै पहिरन भो अर्धनग्न हुन्न व्यवधान, रोज आफ्नै पहिरन भो अर्धनग्न हुन्न व्यवधान, बाल चित्कार अति भो प्रभु के जीवन खै पहिचान। ढाक्छौ आधा आकाश नारीलाई सम्मान अनि सलाम। आमा दिदी बहिनी नारी नै हुन् कति गर्छौ अपमान। रमेश भट्टराई सरिदैजीको यो गजलका लागि आभार प्रकट गर्छौँ। प्रियजन, तपाईहरूले सङ्घर्षमा कलमको यो स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजाम हेरिरहनु भएको छ र यो श्रृङ्खलालाई हामीले मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय नारी दिवसको पूर्व सन्ध्यामा को सन्दर्भ परेकाले हामीले नारीहरूको सम्मानका खातिर नारी स्रष्टा सिर्जना उत्सवको रूपमा यो श्रृङ्खलालाई हामीले एउटा उत्सव बनाएका छौँ र नारीहरूप्रति सम्मान अर्पण गरेका छौँ। हामीले रचना आह्वान गरेपछि विभिन्न स्रष्टाहरूले 27वटा रचना हामीलाई 27 जना सर्जकहरूले रचना पठाउनु भएको छ। हामीले यो श्रृङ्खलाका लागि उत्कृष्ट 7 सिर्जनाहरू मात्र प्रस्तुत गरेका छौँ र ती अन्य रचनाहरू हामीले हाम्रा नियमित श्रृङ्खलाहरू हामीले साप्ताहिक रूपमा प्रसारण गर्दै आएको यो सरजाम हरेक शनिबार बिहान 8:15 गते 8:15 बजे हाम्रो आधिकारिक च्यानल सक नेपाल सङ्घर्षमा कलमको संक्षिप्त रूप सक नेपालको माध्यमबाट हामीले प्रसारण गर्दै आएका छौँ र ती श्रृङ्खलाहरूमा ती बाँकी स्रष्टाका सिर्जनाहरूलाई हामीले मर्न दिने छैनौँ, हामीले प्रसारण गर्नेछौँ। र यो श्रृङ्खलालाई हामीले एउटा सिर्जना उत्सवका रूपमा प्रस्तुत गरिसकेपछि कमसेकम सुन्दाखेरि पनि अलिकति स्तरीय रचनाहरू रहेछन् भन्ने यहाँहरूलाई परोस भन्ने अभिप्रायले हामीले केही संक्षेपीकरण गरेका हौँ। हामीले सबै सिर्जनाहरूलाई प्रस्तुत गर्न सक्थ्यौँ, तथापि यो एउटा उत्सव भएको हुनाले उत्सवमा जुन महत्त्व हुन्छ त्यसलाई त्यही रूपमा प्रस्तुत गर्नका लागि, यसको गरिमा बढाउनका लागि, यसको आँच बढाउन, आँच आउन नदिनका लागि, यो कार्यक्रमको यो जुन मोडालिटी छ त्यसमा आँच आउन नदिनका लागि हामीले यो यसरी जम्मा 7 स्रष्टाहरूका सिर्जना प्रस्तुत गर्यौं र अब अन्तिम स्रष्टा हुनुहुन्छ सुर्खेत वीरेन्द्रनगरका स्रष्टा सुरेश पाण्डेजीको सुन्दरतम गजल हामीलाई प्राप्त भएको छ। उहाँको गजल यसरी सुरु हुन्छ। नारी लक्ष्मी हुन्, पूजा गरी राख्नुपर्छ, नसोचौं मन्दिरमा कसरी राख्नुपर्छ। नारी लक्ष्मी हुन्, पूजा गरी राख्नुपर्छ, नसोचौं मन्दिरमा कसरी राख्नुपर्छ। भगवान पनि त मन्दिरभित्र हुन्छ कहाँ, भगवान पनि त मन्दिरभित्र हुन्छ कहाँ। नारी नै सबको मनमुटु भरी राख्नुपर्छ, नारी लक्ष्मी हुन्, पूजा गरी राख्नुपर्छ। उनी बिना सृष्टिमा हुँदै हुँदैन उज्यालो, उनी बिना सृष्टिमा हुँदै हुँदैन उज्यालो, उनलाई बचाई आफू मरिराख्नुपर्छ। नारी लक्ष्मी हुन्, पूजा गरिराख्नुपर्छ। कति हुन्छ उनीभित्र हेर्नुहोस् माया ममता, कति हुन्छ उनीभित्र हेर्नुहोस् माया ममता। आमा पनि नारी हुन्, पाउ परी राख्नुपर्छ। लक्ष्मी नारी लक्ष्मी हुन्, पूजा गरिराख्नुपर्छ। अन्तिम शेर छ। हजारौं चोटमा मुस्कुराउने हुन् ती नारी, हजारौं चोटमा मुस्कुराउने हुन् ती नारी, उनकै नामको कथा थरी थरी राख्नुपर्छ। नारी लक्ष्मी हुन्, पूजा गरिराख्नुपर्छ, नसोधौं मन्दिरमा कसरी राख्नुपर्छ। हो सुरेश पाण्डेजीको यी सुर्खेत वीरेन्द्रनगरका यी स्रष्टा सुरेश पाण्डेजीको यो सुन्दरतम गजल हो। नारी भनेका लक्ष्मी हुन्, पूजा गरिराख्नुपर्छ, लक्ष्मीको पूजा गर्नुपर्छ। मन्दिरमा कसरी राख्नुपर्छ भनेर सोध्ने होइन, नारी भनेका आमा हुन्, पाउमा पूजन गरेर ढोक गरिरहनुपर्छ भन्ने भाव अभिव्यक्त भएको सुन्दरतम गजलका लागि आभार प्रकट गर्छौँ। प्रियजन, हामी आजको श्रृङ्खलाको अन्तिम चरणमा आइपुगेका छौँ। हामीले यो श्रृङ्खला नारी दिवसको सन्दर्भ पारेर नारी सम्मान सिर्जना उत्सवका रूपमा प्रस्तुत गरेकाले यसलाई हामीले जम्मा 27 जना स्रष्टाहरूमध्येबाट 7 जना स्रष्टाका सिर्जनाहरूलाई हामी प्रस्तुत गर्यौँ। मकवानपुरका स्रष्टा विशाल सुवेदी, दाङ घोराईका स्रष्टा सुरेश कुमार पाण्डे, त्यसै गरी चितवनका स्रष्टा विपल कुमाल, दाङकै स्रष्टा अर्का घोराई 15 दाङका स्रष्टा श्रवण कुमार, दाङकै अर्का स्रष्टा समीपा अभागे, धादिङका रमेश भट्टराई र सुर्खेतका सुरेश पाण्डेजीका यी सुन्दरतम सिर्जनाहरूलाई हामीले आजको श्रृङ्खलामा प्रस्तुत गर्यौँ र आगामी श्रृङ्खलामा फेरि हामी यस्तै सुन्दरतम सुन्दरतम स्रष्टाका सिर्जनाहरू लिएर यो स्रष्टाका सिर्जना मैत्री कार्यक्रमको सरजामको अर्को श्रृङ्खलामा उपस्थित हुनेछौँ। र यति भन्दै आजको श्रृङ्खलाबाट म असफल गौतम पनि अन्तिम चरणमा आइपुगेको छु। आउँदा जाँदा लाउला पिरथी, यहाँको बाँकी समय शुभ रहोस्। आजको श्रृङ्खलाबाट पनि म बिदा चाहन्छु। धन्यवाद।